यहाँ हामीहरूले यहाँ तमु सांस्कृतिक प्रतिष्ठानको
अघि अर्को चाहिँ
पवित्र कार्यलाई मन पराएर उहाँ अमेरिकाबाट हाम्रो यस तमु सांस्कृतिक प्रतिष्ठानलाई आर्थिक सहयोग अक्षयकोष विद्यार्थी तमु विद्यार्थी छात्रवृत्ति अध्ययनको लागि आर्थिक सहयोग गर्नुहुने हाम्रो
केन्द्रीय महिला समिति अफिसियल त्यो चाहिँ यहाँ धेरै कार्यक्रम UGSA, United of America तमु सांस्कृतिक प्रतिष्ठान र छात्रवृत्ति अक्षयकोष, तमु छात्रवृत्ति अक्षयकोष रकम
अमेरिका निवासी कर्ण तमुज्यू र त्यस्तै गरी सुचिता तमुज्यूले हामीलाई जुन एउटा हौसला स्वरूप हाम्रो तमु सांस्कृतिक प्रतिष्ठानलाई आर्थिक सहयोग प्रदान गर्ने एउटा कार्यक्रम रहेको हुनाले गर्दाखेरि सर्वप्रथम त म यहाँहरूलाई आजको यस कार्यक्रमको छोटकरीमा म सशर्ती यहाँहरूलाई यो कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। सर्वप्रथम त आसन ग्रहणको क्रममा यस प्रतिष्ठानको आजको यस औपचारिक कार्यक्रमलाई अगाडि बढाउने क्रममा आसन ग्रहणलाई म अगाडि बढाउन चाहन्छु। अध्यक्ष केन्द्रीय महिला समिति तमु प्ये ल्हु संघकी अध्यक्ष श्री पुष्पा तेलमे तमुज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। नमस्कार। केन्द्रीय महिला समिति तमु प्ये ल्हु संघकी उपाध्यक्ष श्री बुद्धिमाया लेम तमुलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। यसै प्ये ल्हु संघ जनप्रतिनिधि मादी गाउँपालिका वडा नम्बर 2 का अध्यक्ष श्री एकाजङ तमुज्यूलाई म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु, कृपया अगाडि आइदिनु होला। क्रमलाई अगाडि बढाउने क्रममा श्री बेबी कौर्जे तमु अगाडि प्रतिष्ठानका अध्यक्ष श्री चित्रबहादुर तमुज्यूलाई म हार्दिक अनुरोध गर्दछु आसन ग्रहणको लागि, कृपया अगाडि। यसै गरी तमु सांस्कृतिक प्रतिष्ठानका निवर्तमान अध्यक्ष तथा विदेश विभाग प्रमुख श्री चिस्काजी तमुज्यूलाई पनि म
हामी नभएपछि त्यो त महत्त्व हुन्न नि फेरि।
यसै गरी म यहाँ देखिरहेको छु हाम्रो तमु संस्था कोषाध्यक्ष श्याम तमुज्यू, यसै गरी कार्यालय सचिव मिरा तमुज्यू, हाम्रो आजीवन सदस्य ओमबहादुर तमुज्यू र यसै गरी मिडियाकर्मीहरूमा हाम्रो मणि दाईलाई पनि म देख्छु, मणि गुरुङज्यूलाई पनि म आसनको लागि अनुरोध गर्दछु। उहाँ तमु सांस्कृतिक प्रतिष्ठानको कार्यसमिति सदस्य प्लस उहाँ वेब डिजाइनर पनि हुनुहुन्छ। हाम्रो प्रतिष्ठानलाई अहिले जुन अमेरिकासँग जोड्ने एकदम पवित्र कार्यमा उहाँको पनि अहम भूमिका छ। उहाँलाई पनि म हार्दिक धन्यवाद दिँदै उहाँलाई आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु। यस्तै गरी तमुमै ताका एमडी म्यानेजिङ डाइरेक्टर युग गुरुङज्यूलाई पनि म आसन गर्नको लागि हार्दिक अनुरोध गर्दै अब कार्यक्रमलाई म थोरै अगाडि बढाउने अनुमति चाहन्छु। आज एउटा पवित्र कार्यको एउटा जोर्जिया एटलान्टामा हाल बस्नुहुने उहाँहरू पहिला यता नेपाल कास्कीबाट नै बसाइँ सराई हुँदै भुटान पुग्नुभयो, भुटानबाट फेरि नेपाल हुँदै उहाँहरू अमेरिका पुग्नुभयो र आफ्नो पुग्नु भएको छैन। र उहाँ भए पनि हामी एउटा भौगोलिक रूपमा भौगोलिक दूरीमा टाढा भए तापनि आत्मीय रूपबाट धेरै नजिक भइसकेको छ अहिले। र उहाँ हुनुहुन्छ कर्ण तेल्मे तमुज्यू। उहाँ चाहिँ युनाइटेड गुरुङ सोसाइटी अफ अमेरिकाका कोषाध्यक्ष पनि हुनुहुन्छ। यसै गरी हाम्रो यस तमु सांस्कृतिक प्रतिष्ठानको अब उहाँ अक्षय कोषदाता र आजीवन सदस्य पनि हुनुभएको छ र उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यस्तै गरी श्री सुचिता प्लेमे तमु, उहाँ पनि युनाइटेड गुरुङ सोसाइटी अफ अमेरिकाको सांस्कृतिक विभाग रोदी मिदाकी अध्यक्ष पनि हुनुहुन्छ। उहाँबाट पनि हाम्रो तमु सांस्कृतिक प्रतिष्ठानलाई तमु विद्यार्थी छात्रवृत्तिको लागि एकजना उहाँले अक्षय कोष स्थापना गर्नुभएको छ भने कर्ण तेल्मेज्यूले दुईजना तमु विद्यार्थी भाइ बहिनी नानीहरूको लागि अक्षय कोष स्थापना गर्नुभएको छ। साथै उहाँले आजीवन सदस्य पनि लिनुभएको छ। र अब कार्यक्रमलाई कति पनि ढिला नगरिकन अगाडि बढाउने क्रममा म तमु सांस्कृतिक प्रतिष्ठानका निवर्तमान अध्यक्ष श्री चिस्काजी तमुज्यूलाई आफ्नो छोटो मिठो स्वागत मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
छात्रवृत्ति अक्षयकोष रकम हस्तान्तरण कार्यक्रम चाहिँ हामी यहाँ तमु प्ये ल्हु संघ महिला समिति केन्द्रीय कार्यालयमा हामी यहाँ जम्मा भएका छौँ। आजको यस हस्तान्तरण कार्यक्रमको अध्यक्षता गरिराख्नुभएका यसै तमु प्ये ल्हु संघ महिला समिति केन्द्रीय अध्यक्ष, केन्द्रीय महिला समितिका अध्यक्ष पुष्प तमुज्यू, त्यसै गरेर यसै समितिका उपाध्यक्ष बुद्धिमाया तमुज्यू, युएईका पूर्व अध्यक्ष एवं वर्तमान जनप्रतिनिधि मादी गाउँपालिका वडा नम्बर 2 का जनप्रतिनिधि अथवा 2 का अध्यक्ष एकजङ लेमे तमुज्यू, त्यसै गरेर तमु सांस्कृतिक प्रतिष्ठानका अध्यक्ष चित्र तमुज्यू, तमु मेताका निर्देशक युग भाइ, प्रतिष्ठानका पदाधिकारी तथा उपस्थित सम्पूर्ण सदस्य, साधारण सदस्य र कार्यालय सचिवज्यू, अघि नै उद्घोषक भाइले चाहिँ हामीलाई केही जानकारी गराउनु भएको छ। आज हामी दुईजना महान व्यक्तित्व जसले प्रतिष्ठानलाई अक्षयकोष स्थापना गरेर तमु गरिब तथा ज्यानदार विद्यार्थीहरूको लागि छात्रवृत्ति अमेरिकाबाट जर्जिया एटलान्टामा रहेको Gurung society, United Gurung society of अमेरिकासँग आबद्ध रहनुभएको उहाँहरू विभिन्न पदमा हुनुहुन्छ। उहाँहरूबाट प्राप्त जुन रकम छ त्यो रकम हस्तान्तरण कार्यक्रममा आज हामी यहाँ छौँ। यस कार्यक्रमलाई महत्त्व दिएर कोरोनाका यो महामारीमा पनि केन्द्रीय प्ये ल्हु संघ केन्द्रीय महिला समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, त्यसै गरेर हाम्रा जनप्रतिनिधि एकजङ गुरुङज्यू लगायत उपस्थित सम्पूर्ण महानुभावज्यूहरूमा म प्रतिष्ठानको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म यहाँहरूलाई कृतज्ञता जाहेर गर्न चाहन्छु। हामीले आजको यो कार्यक्रम सरकारले निर्धारण गरेको र कोभिडमा हामीले अपनाउनु पर्ने सामाजिक दूरी र सुरक्षासहित हामीले यो कार्यक्रमलाई 25 जनाभन्दा बढी नपुग्ने गरेर, नबढ्ने गरेर हामीले यहाँ यो कार्यक्रमलाई गरेका छौँ। धेरै धेरै दिन भइसक्यो, हामी लगभग आधा वर्षभन्दा नि बढी भइसक्यो। हामी सामाजिक प्राणी, झन् हामी गुरुङ मगर त अलि रामझममा रमाइलोमा सामूहिक रूपमा चाहिँ रमाइलो गर्न रुचाउने जातलाई कता कता के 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 छुटे जस्तो छ, त्यो अनुभूति भइरहेको छ। तर पनि ज्यान जोगियो भने समय आउँदै गर्छ, गर्दै गरौँला भन्ने हामीले त्यो आशा लिएका छौँ। आज यहाँ रकम हस्तान्तरणको क्रममा चाहिँ मैले अलिकति यहाँलाई जानकारी गराउँ। युनाइटेड गुरुङ समाज अमेरिकाका कोषाध्यक्ष श्री कर्ण तेल्मे तमुज्यूबाट चाहिँ 2,80,000 चाहिँ हामीलाई प्राप्त भएको छ। त्यसमा दुईजना विद्यार्थी र उहाँको सदस्यता शुल्क र आजीवन सदस्यता शुल्क र यसै वर्षबाट हामीले यो एक वर्ष राखेर ब्याज भएपछि मात्र त्यो छात्रवृत्तिलाई अगाडि बढाउँदै गर्छौँ भने उहाँले यसै वर्षबाट गर्नुहोस् भनेर त्यो यस वर्षको ब्याज रकमसहित उहाँले अग्रगामी रूपमा चाहिँ त्यो पठाउनु भएको छ।
आजीवन सदस्य।
र त्यसलाई आज हस्तान्तरण गर्नको लागि उहाँकी दिदी यसै तमु प्ये ल्हु संघ केन्द्रीय महिला समितिको अध्यक्ष पुष्प तेम्ले तमुज्यू यहाँ हुनुहुन्छ। उहाँको बाहुलीबाट हामी त्यो रकम लिनेछौँ। त्यसै गरेर युनाइटेड तमु समाज अमेरिका का संस्कृति विभागका प्रमुख हुनुहुन्छ उहाँ। त्यसै गरेर रोदी मिडियाका अध्यक्ष पनि हुनुहुन्छ बहिनी सुचिता भेमे तमु।
रोदी मिलाइका अध्यक्ष।
उहाँबाट एकजना विद्यार्थी बराबर 1,25,000 चाहिँ त्यो रकम चाहिँ उहाँको दाजु मैले अघि नै भने हाम्रो चाहिँ युएईका पूर्व अध्यक्ष एवं वर्तमान मादी गाउँपालिका वार्ड नम्बर 2 को अध्यक्ष सामाजिक व्यक्तित्व एकजन लेमे तमुज्यूको बाहुलीबाट हामीले त्यो रकम ग्रहण गर्नेछौँ। र आज हामी यहाँ चाहिँ अमेरिकाको एउटा संस्थामा एकदमै अग्रज भएर चाहिँ एकदमै सक्रिय भएर लाग्नुभएका केही व्यक्तित्वहरू बाट व्यक्तिगत रूपमा केही रकम हाम्रो संस्थामा आएको छ। यसभन्दा अगाडि त्यसै संस्थाका अध्यक्ष प्रदीप गुरुङज्यूबाट पनि 4,15,000 12,000 4 लाख 12 तिनजना विद्यार्थी बराबर र सदस्यता शुल्क आदि गरेर चाहिँ उहाँले पठाइसक्नु भएको छ। उहाँहरू व्यक्तिगत रूपमा जोडिसक्नु भएको छ। अमेरिकामा हाम्रा धेरै आजीवन र संस्थापक सदस्यहरू पनि हुनुहुन्छ। उहाँहरू माध्यमबाट पनि यो जानकारीहरू हामीले गराएका छौँ र यो हाम्रो चाहिँ यो सम्बन्ध चाहिँ अझ झाँगिएर जानेछ भन्ने हामीले आशा लिएका छौँ। यो प्रतिष्ठानको स्थापना हामीले सानो आकारमा गरेका थियौँ, तर यसले आज हाम्रै यो तमु समुदायको मन जित्न सक्यो र हामीले गरेको कामप्रति उहाँहरूको सदाशयता रह्यो, सहयोग रह्यो र हामीलाई पनि लाग्यो कि हामीले जुन उद्देश्यका साथ सानो रूपमा आकारमा यसलाई स्थापना गरेको थियौँ त्यो चाहिँ निकै सबैको मनमा लाग्ने विषय रहेछ भनेर हिजोको दिनबाट हामी भन्ने गर्थ्यौँ, हाम्रो समुदायले शिक्षामा पछाडि पऱ्यौँ भनेर। त्यो संवेदनशील पार्टमा नै हामीले जब यो मुद्दालाई यसरी चाहिँ त्यही क्षेत्रमा हामी काम गर्न लाग्यौँ अनि सबैको अभिरुचि त्यसमा बढ्दै गयो र सबैको माया ममता हामीले पाउँदै गयौँ। हाम्रो पोखरामा पनि र नेपाल अधिराज्यमा पनि जतिवटा चाहिँ तमु सङ्घ संस्थाहरू छ सबैबाट हामीले माया पाइरहेका छौँ। र आज अमेरिकाबाट त्यसरी जोडिँदाखेरि युनाइटेड गुरुङ समाज अमेरिकाका पदाधिकारीहरू र उहाँका सदस्यहरू यसरी जोडिँदा हामीलाई खुसी लागेको छ र यो संस्थासँग हामी समन्वय गरेर भविष्यमा अझै राम्रोसँग हामी अगाडि बढ्न सक्छौँ भन्ने हामीले त्यो आशा लिएका छौँ। त्यो लगायतका अन्य देशहरूसँग नै हाम्रो समन्वय भइरहेको छ, बढिरहेको छ। र आज यो विषम परिस्थितिमा जहाँ रोजगारीको सवाल छ, होइन, मान्छेलाई जीविकोपार्जनको सवाल छ, यस्तो बेलामा पनि हामी समुदाय यति मनकारी छौँ कि आफूले बरु एक छाक काटेर भने पनि आफ्नो समुदायको हितको लागि काम गर्नुपर्छ भनेर आज यत्रो ठुलो रकम चाहिँ प्रतिष्ठानमा हस्तान्तरण भएको छ। हामी यो अक्षय कोषको रूपमा राख्छौँ र यसको ब्याजलाई मात्र हामी प्रयोग गर्छौँ भन्ने कुरा यहाँ भन्न चाहन्छु भन्दै आजको यस कार्यक्रममा म यहाँहरू सबैलाई यी सबै जानकारीसँगै यहाँहरूलाई धन्यवादसहित यहाँहरूलाई पुनः कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। प्रतिष्ठानका निवर्तमान अध्यक्ष तथा हाल भइरहेको गतिविधिहरू यहाँहरूले प्रकाश पारेर बुझाउनुभयो। र अब यसै गरी मन्तव्यको क्रममा म केन्द्रीय महिला समिति तमु प्ये ल्हु संघकी अध्यक्ष श्री पुष्पा केलमे तमुज्यूलाई यहाँ आफ्नो दुई शब्द सारगर्भित भनाइ राखिदिनुको लागि विनम्र अनुरोध गर्दछु।
यो आवाज पनि अलिकति मिस छ। धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। र आजका हाम्रो केन्द्रीय महिला समितिका उपाध्यक्षज्यू, पाली गाउँपालिका वार्ड नम्बर 2 का वडा अध्यक्षज्यू र प्रतिष्ठानका निवर्तमान अध्यक्ष, वर्तमान अध्यक्ष, साथै निवर्तमान अध्यक्ष लगायत हाम्रो मिडियाकर्मीका दुईजना भाइ लगायत सम्पूर्ण उपस्थितिमा म पुष्पा पेन्से तमु, तमु प्ये ल्हु संघ केन्द्रीय महिला समितिको अध्यक्ष, म मेरो व्यक्तिगत तर्फबाट तथा सम्पूर्ण मेरो महिला समितिको तर्फबाट यहाँहरूलाई हाम्रो कार्यालयमा एकदम फ्योफुल्ला भन्न चाहन्छु। र आज यो पवित्र कार्यमा म यसरी सहभागी हुन पाउँदाखेरि अत्यन्त खुसी लागिरहेछ। र जो आजका अक्षयकोषदाता कर्ण पेल्मे तमु, अमेरिका निवासी, उहाँ नाताले अब थरली चाहिँ मेरो भाइ पर्नुभयो, तर प्रत्यक्ष रूपमा हामी भेट भएका छैनौँ भन्दा पनि अहिलेको जमानामा फेरि अब लाइभमा त हामी भेट भइसक्यौँ होइन, तर यसरी प्रत्यक्ष रूपमा भेट नभइसकेको अवस्थामा पनि उहाँले आफ्नो एउटा दिदी, एउटा चेली, मेरो चेली एउटा यतिको केन्द्रीय महिला समितिको अध्यक्ष भइसकेपछि उहाँकै हातबाट किन मैले रकम हस्तान्तरण नगराउने भन्ने उहाँले सोच राख्नु भएर मलाई यति ठुलो जिम्मेवारी सुम्पिनु भयो। उहाँप्रति पनि एकदमै आभार सहित आशीर्वाद दिन चाहन्छु। र यो महत्त्वपूर्ण दिदीभाइको नातालाई जोडेर एउटा पुलको काम गर्नुहुने मेरो सोल्टी भाइ मनिष हर्क तमुलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु। र आजको यो कार्यक्रम जुन सोचको साथ यहाँहरूले यो कार्यक्रम प्रतिष्ठानले यति पुण्यको कार्यक्रमहरू अगाडि बढाउनु भएको छ, यहाँहरूको यो कार्यक्रम अत्यन्तै सफल रहोस् होइन, देश विदेशबाट यसरी सहयोग आइ नै रहोस् निरन्तरता भन्ने शुभकामना पनि दिन चाहन्छु। र मैले अब भन्नु त केही पनि छैन, मेरो अब हामीभन्दा अग्रजहरू हुनुहुन्छ होइन, उहाँहरूले भन्नु नै हुनेछ भन्दै मेरो सानो मन्तव्य भनौँ होइन, यहाँ त यहाँहरूलाई पहिलोचोटि मेरो हाम्रो कार्यालयमा पनि पाउँदाखेरि एकदम खुसी लाग्यो भन्दै मेरो भनाइ यहीँ नै अन्त गर्न चाहन्छु। जय तमु नै। धन्यवाद।
केन्द्रीय महिला समिति तमु प्ये ल्हु संघ अध्यक्ष श्री पुष्पा तेल्मे तमुज्यूलाई उहाँको यता हाम्रो जुन अक्षयकोषदाता र आजीवन सदस्य कर्ण तेल्मे तमुज्यू उहाँको आफ्नो भाइ पनि हो। त्यो कारणले गर्दाखेरि हामीले उहाँहरूको चाहना अनुसार नै उहाँको दिदीबाट आज यो रकमको चेक डमी हस्तान्तरण गर्ने कार्यक्रम पनि रहेको छ। 2,80,000 रुपियाँ यो दुईजना तमु विद्यार्थी नानीहरूलाई यसै वर्षदेखि विद्यार्थी छात्रवृत्ति दिने र प्लस त्यसमा उहाँको आजीवन सदस्यको सदस्य शुल्क पनि रकम पनि त्यसैमा एट्याच छ। र म श्री पुष्पा तेल्मे तमुज्यू, उहाँ चाहिँ अध्यक्ष केन्द्रीय महिला समिति प्ये ल्हु संघ अध्यक्ष पनि हुनुहुन्छ। उहाँबाट यो डमी चाहिँ हाम्रो तमु सांस्कृतिक प्रतिष्ठानका अध्यक्ष श्री चित्रबहादुर तमुज्यूलाई हस्तान्तरण गरिदिनुको लागि हार्दिक
कोषाध्यक्षलाई पनि बोलाउनु।
निवर्तमान
निवर्तमान अध्यक्षज्यू, हाम्रो प्रतिष्ठानका अध्यक्ष श्री चित्रबहादुर तमुज्यूलाई भर्खरै मात्र एउटा यो रकमको चेक डमी चाहिँ भर्खरै हस्तान्तरण गर्नुभयो। यस्तै गरी
लाइट गइगयो।
अब म मन्तव्यको क्रममा
यहाँ त ठिकै छ कि क्यामेरालाई मात्रै यहाँ त ठिकै छ।
हाल केन्द्रीय सदस्य तमु प्ये ल्हु संघ तथा जनप्रतिनिधि माली गाउँपालिका वडा नम्बर 2 का अध्यक्ष श्री एकाजङ तमुज्यूलाई आफ्नो छोटो भनाइ यहाँ राखिदिनुको लागि, शुभकामना मन्तव्य राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
संघ केन्द्रीय महिला समितिको चाहिँ प्राङ्गणमा हाम्रो तमु प्ये ल्हु संघ केन्द्रीय महिला समितिका अध्यक्षज्यू अनि हाम्रो त्यस्तै चाहिँ हाम्रो यो प्रतिष्ठानको चाहिँ अध्यक्षज्यू, कोषाध्यक्षज्यू लगायत सम्पूर्ण युनिटीका सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकदमै खुसी लाग्यो। हामी चाहिँ के अरे अहिलेको यो कोभिड-19 कारणले हामी चाहिँ सबै चाहिँ यो जुन अहिले 6 महिनै भयो कोही चाहिँ यसरी भेट्न पाइरहेको छैन। तैपनि अहिले चाहिँ यो जुन यो प्रतिष्ठानले जुन यो कार्यक्रम आज चाहिँ यो हाम्रो चाहिँ जुन सामाजिक दूरीलाई पनि कायम राखेर धेरै धेरै सङ्ख्यामा उपस्थित पनि नगराइकन यस्तो तरिका एकदम सुरक्षित तरिकाले यो अपनाएर यो काम यो कार्यक्रम गर्नुभएको छ। त्यसको लागि तपाईँहरूलाई धेरै आयोजकलाई धेरै धन्यवाद दिन चाहन्छु। र जति पनि कुराहरू अघि नै चाहिँ भनिसक्नु भएको छ, धेरै एकदमै सराहनीय छ। चाहिँ विदेशमा भएर पनि हाम्रो नेपालमा बसिरहनु भएको हाम्रो गुरुङ समुदायलाई उहाँहरूले जुन योगदान हाम्रो चाहिँ पहाडमा धेरै दुर्गम ठाउँमा बसिरहनु भएको हाम्रो गुरुङ समुदायको चाहिँ दाजुभाइ दिदीबहिनीहरू, हाम्रो चाहिँ छोराछोरीहरूलाई चाहिँ यो चाहिँ जुन प्रतिष्ठानले गर्नुभएको काम र हाम्रो जुन चन्दादाताले गर्नुभएको छ उहाँहरू सबैलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी चाहिँ के अरे हाम्रो पनि त्यही हो कि किनभने हामी एउटा चाहिँ नेपाल सरकार अहिले चाहिँ जुन हामी जनप्रतिनिधि भएको छ, हाम्रो पनि हाम्रो प्रयास पनि हामी सरकारले मात्रै हामीले स्थानीय तहले मात्रै गरेर हुँदैन यो कुराहरू, तपाईँहरू जस्तै सङ्घ संस्थाहरू, प्राइभेट सेक्टर सबैले मिलेर चाहिँ यो ठाउँको विकास गर्ने, यो समाजको विकास गर्ने, यो उद्देश्यले गर्दाखेरि अहिले हामी चाहिँ जुन किसिमले हाम्रो युएसएमा बसिरहनु भएको हाम्रो चाहिँ प्रमुख दाजुभाइ दिदीबहिनीहरूले चाहिँ जुन यहाँ सहयोग गर्नुभएको छ, उहाँहरूलाई चाहिँ म आफ्नो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जुन तपाईँहरूले गरिरहनु भएको जुन तमु सांस्कृतिक प्रतिष्ठानले गरिरहनु भएको जुन चलाइरहेको कार्यक्रममा प्रति पनि एकदमै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको जुन कार्यक्रम एकदमै सफल होस्, तपाईँहरूको चाहिँ यो जुन आउँदै जुन अझै पनि यो कार्यक्रमहरू एकदम सफल होस्। तपाईँहरूले चाहिँ योगदानहरू जुन तमु समाजमा जुन हाम्रो समुदायमा गरिरहनु भएको जुन कार्यक्रमहरू छ एकदमै राम्रो भइरहेको छ। हामी पहिलेदेखि नै हेरिरहेको छौँ जुन तमु सांस्कृतिक प्रतिष्ठानले एकदमै निष्पक्ष तरिकाले चाहिँ जुन कार्यक्रमहरू गरिरहनु भएको छ, त्यसको लागि चाहिँ तपाईँहरूलाई चाहिँ हामी एकदमै आभारी दिन चाहन्छु। यस्तो चाहिँ खालको कार्यक्रमले चाहिँ किनभने अघि नै भनिहालेँ, हाम्रो चाहिँ गुरुङ समुदायमा धेरै पछाडि परेको चाहिँ जुन शैक्षिक क्षेत्रमा, एजुकेसन क्षेत्रमा धेरै पछाडि परेको चाहिँ हाम्रो चाहिँ नानी बाबुहरूलाई चाहिँ जुन पहाड दुर्गुम दुर्गुरी ठाउँमा भएको चाहिँ जुन अहिले चाहिँ तमु प्रतिष्ठानले चाहिँ धेरै ठाउँमा पहिले चाहिँ सीमित मात्रामा चाहिँ थियो भने अहिले चाहिँ नेपालको धेरै अधिकांश चाहिँ जिल्लाहरूमा भनौँ के अरे धेरै जिल्लाहरूमा उहाँको चाहिँ तपाईँहरूको चाहिँ पहुँच पुगिसकेको छ। आउँदो दिनमा चाहिँ अहिले चाहिँ तपाईँहरूको चाहिँ मैले सुनेअनुसार चाहिँ 33 जिल्लामा तपाईँहरूको चाहिँ भइरहेको छ भने आउने दिनमा 75 जिल्लामा चाहिँ यो खालको चाहिँ कार्यक्रमहरू गरेर सबै सम्पूर्ण समुदायहरू गुरुङ समुदायको चाहिँ छोस् भन्दै र चाहिँ यसमा तपाईँहरूको मात्रै पनि पहुँच तपाईँहरूको मात्रै पुग्दैन, नेपाल सरकारले पनि सहयोग गर्नु पऱ्यो। देश विदेशमा सबै यस्तै सङ्घ संस्थाहरू, सामाजिक संस्थाहरू यस्तै चाहिँ मन पनि भएको धन पनि भएको हाम्रो चाहिँ बाहिर विदेशमा बसेको अथवा नेपालमै जोही पनि हाम्रो समुदाय हाम्रो चाहिँ गुरुङ दाजुभाइहरूले चाहिँ यस्तो कार्यक्रममा चाहिँ सहयोग गऱ्यो भने एकदमै हाम्रो भविष्य हाम्रो नानी बाबुहरूको चाहिँ जुन पढाइमा शिक्षा क्षेत्रमा पछाडि परेको नानी बाबुहरूलाई चाहिँ राम्रो सहयोग पुग्छ भन्ने आशा गर्दै र जति पनि र मलाई एकदम खुसी लाग्यो। अघि नै हामीले चाहिँ यो कुराहरू अघि नै भनिसकेँ कि यो जुन हामी चाहिँ एकदम के अरे भेट्न नपाए पनि यो चाहिँ सामाजिक सञ्जालमा हाम्रो जुन अहिले यो युएसबाट चाहिँ हाम्रो चाहिँ सुचिता बहिनीले चाहिँ जुन रकम पठाउनु भएको छ, हामी चाहिँ यसरी उहाँहरू चाहिँ युएसमा, हामी नेपालमा, हामी चाहिँ एक आपसमा यसरी भेट्न नपाए पनि हाम्रो चाहिँ सम्बन्ध एकदम नजिक छ। हामी चाहिँ यो सामाजिक सञ्जालमा अब हामीहरू नजिक हुने यसरी चाहिँ गर्दाखेरि उहाँलाई पनि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले सम्झेर आफ्नो चाहिँ माइती सम्झेर म चाहिँ एउटा चाहिँ प्ले परिवारको दाजु अनि चाहिँ म चाहिँ एउटा चाहिँ देश विदेशमा हुँदाखेरि पनि यस्तै चाहिँ सामाजिक कार्यमा काम गर्दै र अहिले चाहिँ फेरि विदेशबाट नेपाल फर्किसकेर पनि अहिले फेरि चाहिँ गाउँठाउँमा समाजकै लागि सेवा गरेर चाहिँ म जुन यो क्षेत्रमा छु र उहाँले चाहिँ सम्झेर आफ्नो माइती सम्झेर उहाँको जुन जुन रकम मेरो हातबाट चाहिँ मेरो माइतीको तर्फबाट चाहिँ हातबाट चाहिँ हस्तान्तरण गरिदिनु भन्ने जुन किसिमको उहाँको चाहिँ विश्वासलाई चाहिँ मैले चाहिँ मनन गरेर म गाउँबाट आएर चाहिँ यो आज यो जुन उहाँले दिनुभएको रकम चाहिँ तपाईँ तमु सांस्कृतिक प्रतिष्ठान समितिलाई दिन पाउँदाखेरि मलाई एकदम खुसी लागेको छु। उहाँ बहिनीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो तर्फबाट उहाँलाई र उहाँको चाहिँ सम्पूर्ण परिवारलाई एकदमै हृदयबाट धन्यवाद पनि दिँदै जुन यो एकदम खुसीको घडी छ त्यसलाई चाहिँ होइन, यसले गर्दाखेरि आउने दिनमा पनि तपाईँहरू तमु प्रतिष्ठानसँग पनि र हाम्रो चाहिँ हामीसँग पनि सधैँ चाहिँ एकदमै नजिकको चाहिँ नाता रहनेछु भन्दै जुन यो कार्यक्रममा तपाईँहरूले आज मलाई यहाँ बोलाउनु भयो अनि यो हाम्रो महिला समितिको भवनमा अनि एकदम खुसी पनि लाग्यो यो कार्यक्रममा। अनि यो बहिनीको जुन कोसीले तपाईँहरू मार्फत चाहिँ यसरी दिन पाउँदाखेरि मलाई एकदमै सौभाग्य ठानेको छु। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै ढिलो नगरौँ, मौसम पनि त्यस्तै छ, सबै कुरा बुझेर हामी चाहिँ मेरो आफ्नो भनाइ पनि यहीँ अन्त गर्दै पुनः एकपल्ट यो तमु सांस्कृतिक प्रतिष्ठानलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको हरेक काम सफल होस् भन्ने शुभकामना दिँदै मेरो भनाइ अन्त गर्छु। धन्यवाद।
होइन, भन्नु।
धन्यवाद श्री एकाजङ गुरुङज्यू तमुज्यू। उहाँ मादी गाउँपालिका वडा नम्बर 2 का अध्यक्ष पनि हुनुहुन्छ र जनप्रतिनिधि सामाजिक अभियन्ता सबै हुनुहुन्छ। र हाम्रो तमु सांस्कृतिक प्रतिष्ठानको यस पवित्र कार्यलाई मन पराएर अमेरिकाबाट सहयोग गरिदिनु भएकोमा श्री सुचिता तमुज्यूलाई म हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दै उहाँको तर्फबाट उहाँको माइती श्री एकाजङ तमुज्यूलाई यो चेकको डमी हाम्रो अध्यक्ष श्री प्रतिष्ठानको अध्यक्ष श्री चित्रबहादुर तमुजीलाई हस्तान्तरण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
सल्ली अलिक पछाडि, महिला अलि अगाडि आउनु त।
युनाइटेड गुरुङ अर्को वर्षदेखि अब एकजना तमु विद्यार्थीलाई निरन्तर रूपमा अक्षय कोषको लागि उहाँले स्थापना गर्नुभएको छ। देखि 12सम्म 9, 10, 11, 12 4 वर्षको लागि, त्यसपछि फेरि त्यो फेरि रिपिट हुँदै जान्छ। यसको लागि उहाँलाई यस पवित्र कार्यमा हाम्रो तमु सांस्कृतिक प्रतिष्ठानको उच्च शिक्षा हाम्रो लक्ष्य भन्ने एउटा जुन मूल नारा रहेको छ, त्यो नारा अनुरूप हामीले अहिले विभिन्न दाताहरूबाट, दानवीरहरूबाट प्राप्त जुन अक्षय कोषको रकमले लगभग अहिलेसम्म 17वटा जिल्लाका तमु विद्यार्थी भाइ बहिनीहरूलाई हामीले जुन स्कलरसिप वार्षिक रूपमा दिँदै आइरहेका छौँ र यो अझै बढ्ने क्रम छ। र यसको लागि म श्री सुचिता लेमु तमुजीलाई पुनः एकपटक फेरि हार्दिक धन्यवाद दिन चाहन्छु। यो रकम हस्तान्तरण कार्यक्रममा यहाँहरू आफ्नो अमूल्य समय दिएर यहाँ पालिदिनु भयो, यहाँहरूको लागि सबैलाई हार्दिक हार्दिक धन्यवाद टक्राउन चाहन्छु। र यसै गरी यो तमु प्ये ल्हु संघ केन्द्रीय महिला समितिको यो जुन सभा हल उपलब्ध गराइदिनु भयो श्री पुष्पा तेलमे तमुज्यू लगायत उहाँको सम्पूर्ण कार्य समितिलाई पनि म व्यक्तिगत तर्फबाट र हामी तमु सांस्कृतिक प्रतिष्ठान नेपालको तर्फबाट यहाँलाई हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छौँ। र कार्यक्रमलाई अब सबैको आफ्नो कार्यसमयको व्यस्तताको कारणले गर्दाखेरि कार्यक्रमलाई अब कति पनि ढिला नगरिकन हाम्रो यस तमु सांस्कृतिक प्रतिष्ठानका अध्यक्ष श्री चित्रबहादुर सरब्ज तमुज्यूलाई आफ्नो समापन मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्नु अघि यस कार्यक्रमको दौरानमा यो खास केही औपचारिक पनि हो कि अनौपचारिक पनि हो, कार्यक्रमको दौरानमा केही भए गरेका छुटपुट गल्तीहरू र पोर्टफोलियो रोल क्रमको आधारमा केही तलमाथि भएको छ भने मलाई माफी दिनुहोला। र यति भन्दै म तमु सांस्कृतिक प्रतिष्ठानका अध्यक्ष श्री चित्रबहादुर तमुजीलाई आजको यस कार्यक्रमको औपचारिक रूपमा समापन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
केन्द्रीय महिला समितिको अध्यक्ष आदरणीय दिज्यू पुष्पा दिज्यू, हाम्रो जनप्रतिनिधि, हाम्रो स्वर्गीय राजा, माथि गाउँपालिका वडा नम्बर 2 को अध्यक्ष गजन गुरुङज्यू, हाम्रो उपाध्यक्ष दिज्यू लगायत हाम्रो कार्य समितिका साथीहरू र अन्य उपस्थित सबै तमु प्ये ल्हु संघका मेम्बर। विशेष गरेर आज यो छात्रवृत्तिको जुन एउटा रकम हस्तान्तरण कार्यक्रम छ, यो हामीले सोचेका थियौँ यो तिनवटा नै एकैपल्ट गर्ने भन्ने हाम्रो योजना थियो, तर अलिकति समयले हामीलाई साथ दिएन, पैसा आउने क्रम पनि अगाडि पछाडि गयो र एउटा कार्यक्रम हामीले पहिले नै गरिसकेका छौँ र यो दुईवटा कार्यक्रमलाई चाहिँ हामी एकैपल्ट गऱ्यौँ। र खास के हो भने हामीले यो कार्यक्रमलाई चाहिँ अलिक बृहत रूपमा धेरै जनसहभागिताको बिचमा चाहिँ गरौँ कि भन्ने चाहना थियो, तर यो कोरोनाको कारणले गर्दाखेरि हामीले चाहिँ 25 जनाभन्दा बढी मान्छे राख्न नपाउने एउटा सरकारको नियमलाई पनि हामीले पालना गर्दै हामीले एकदम छोटो र छरितो तरिकाले यसलाई सीमित व्यक्तिहरूको उपस्थितिमा मात्रै यो कार्यक्रमलाई सम्पन्न गर्ने भन्ने हाम्रो योजना भएको हुँदाखेरि हामी यहाँ सीमित छौँ र सीमित व्यक्तित्वहरूको उपस्थिति भए तापनि यहाँ महत्त्वपूर्ण व्यक्तित्वहरू हुनुहुन्छ र आजको यो कार्यक्रम एकदम पवित्र उद्देश्यले स्थापना गरिएको प्रोग्रामहरू हो र जुन रकम हस्तान्तरण गर्नुभएको छ यो एकदम पवित्र कामको लागि उहाँले हस्तान्तरण गर्नुभएको छ। यो काम चाहिँ भोलि भविष्यको दिनमा हामी मरेर गए तापनि हामीभन्दा पछाडि जेनेरेसनहरूले पनि यसको फल प्राप्ति गर्दै जानेछ भन्ने कुरामा मैले विश्वास लिएको छु। र यस अर्थमा म हाम्रा डोनरहरू युनाइटेड गुरुङ सोसाइटी अफ अमेरिकाको अध्यक्ष हाम्रो प्रदीपजी, कोषाध्यक्षज्यू हाम्रो कर्णबहादुरजी र हाम्रो बहिनी रोदिमिताको बहिनी सुचिता बहिनी लगायत उहाँहरूको प्रतिनिधिहरूलाई पनि जसको हातबाट आज हामीले रकम हस्तान्तरण गर्ने, यहाँ चेक हस्तान्तरण गर्ने हामी लियौँ, उहाँहरू सबैजनालाई म तमु सांस्कृतिक प्रतिष्ठान नेपालको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँ हाम्रो बिचको यो रिलेसन कन्टिन्यू अझै फ्युचरमा पनि यही तरिकाले अगाडि बढ्दै जानेछ भन्ने कुरामा पनि म विश्वस्त छु। र हामीलाई आशा छ यहाँले दिनुभएको जुन यो रकम जुन एउटा छात्रवृत्ति छ, यो छात्रवृत्ति अक्षय कोषलाई चाहिँ हामी चाहिँ कहिले पनि क्षय गर्ने छैनौँ। यसलाई हामी चाहिँ निरन्तर रूपमा एकदम ट्रान्सपरेन्सी तरिकाले एभ्री इयर हामीले चाहिँ यसलाई चाहिँ सही ठाउँमा निडी बच्चाहरूलाई दिँदै जानेछौँ भन्ने कुरा पनि म यहाँलाई विश्वास दिलाउन चाहन्छु।
र अर्को कुरा के छ भने धेरै कुराहरू यहाँ कन्फ्युजन होला। हामी चाहिँ 8 पास गरिसकेका विद्यार्थी बाबु नानीहरू छनौट गर्छौँ गाउँ गाउँमा गएर सरकारी विद्यालयमा अध्ययनरत बाबु नानीहरूलाई। विशेष गरेर धेरै डोनरहरूले चाहिँ नानीहरूलाई बढी फोकस गर्नुभएको छ। यो पनि एउटा राम्रो पक्ष हो। हाम्रो दिदीबहिनीहरू पनि अगाडि आउनुपर्छ भन्ने सोच हो। हिजोको दिनमा थियो, कुनै बेला हाम्रो चलन थियो गाउँ गाउँमा छोरा पाए सरकारलाई, छोरी पाए अर्कालाई भन्ने किसिमको त्यो आन त्यस्तो किसिमको एउटा सोच पनि थियो कुनै बेला हाम्रो तमु संस्कार, हाम्रो तमु समाजभित्र, समुदायभित्र। तर अहिले त्यो धेरै परिवर्तन भइसकेको छ र मान्छेले धेरै बुझिसकेको छ। र अहिलेको वर्तमान परिस्थितिमा हेर्ने हो भने छोरी मान्छेहरूको एजुकेसन धेरै हाई रेटमा पुगेको मैले चाहिँ महसुस गरेको छु र सत्य पनि हो। त्यसकारण भोलिको दिनमा हामी सबै समुदाय नै एजुकेटेड भयो भने हामी कसैको पछाडि लाग्नु पर्दैन, कसैको आशा गरेर बस्नु पर्दैन। हामी आफै सक्षम भयौँ, बुझ्ने भयौँ, जान्ने भयौँ भने हामी हाम्रो जिन्दगी चाहे स्वदेशमा रहोस् चाहे विदेशमा रहोस् आफ्नो इज्जतको साथ हामी बाँच्न सक्छौँ भन्ने कुरामा पनि मैले विश्वास लिन चाहन्छु। र हामीले यो एजुकेसनलाई अगाडि बढाउनु, एजुकेसनलाई नै हाम्रो कार्यक्षेत्र गरेर अगाडि बढ्नुको कारण के हो भने हामी सक्षम र सबल हुनुपर्छ हामी सम्पूर्ण तमुहरू भन्ने कुरा नै। त्यसकारण हाम्रो संस्थाको मूल नारा नै उच्च शिक्षा हाम्रो लक्ष्य भनेर हामीले राखिएको छ। जबसम्म उच्च शिक्षामा पुग्दैनौँ तबसम्म हामी राम्रो र व्यवस्थित र मर्यादित पोस्टहरू पाउन सक्दैनौँ। ती पोस्टहरू हासिल गर्नको लागि हामी उच्च शिक्षा हासिल गरेकै हुनुपर्छ र हाम्रो अनुभवहरू पनि एकदमै बटुल्दै जानुपर्ने हुन्छ। त्यसकारण प्रतिष्ठानले यो कदम चालेको हो। आज हामी 19औँ वर्षमा प्रवेश गर्दैछौँ। मलाई लाग्छ हामी सधैँभरि यसरी नै हामी केही साथीहरूले फर्केर हिँड्ने कुरा आउँदैन, त्यसकारण सक्ने सम्भावना नै हुँदैन। हामी चाहन्छौँ हाम्रा विद्यार्थी भाइ बहिनी नानीहरू जसलाई हामीले चाहिँ स्कलरसिप दिएर पढाएका छौँ, जसलाई हामीले सम्मान गरेका छौँ, त्यो बाबु नानीहरूले पनि अब बिस्तारै यो जिम्मेवारी हाम्रो हो भनेर चाहिँ उहाँहरू पनि आइदिनुको लागि उहाँहरूलाई पनि म अनुरोध गर्न चाहन्छु। र देश विदेशबाट जुन एउटा डोनरहरू पठाउनु भएको छ, त्यो डोनरहरूले पैसा पठाउनु भएको छ, यो सही तरिकाले सही सदुपयोग हुनेछ भन्ने कुरा नै म यहाँलाई जानकारी गराउन चाहन्छु। र पछिल्लो दिनहरूमा एभ्री इयर हामी चाहिँ अडिटहरू हुन्छ, हाम्रो ट्रान्सपेरेन्सी हुन्छ, साधारण सभाहरू हुन्छ, सबै कुराहरू एकदम ट्रान्सपेरेन्सी छ, यसमा कसैले शङ्का नलिनु होला। र तपाईँहरू अहिले हामी अमेरिका र हङकङ यो वर्ष हामी नयाँ टच भएको छौँ र यो हाम्रो एक विदेशतिर जुन तमु समुदायहरू जहाँ जहाँ गएर बसेका छन् ती तमु समुदायहरूसँग हाम्रो एट्याचमेन्ट गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। र ती एट्याचमेन्ट हुनु मात्रै होइन, स्वदेशमा रहेको कुना काप्चामा रहेको कुना कन्दरामा रहेको एकदमै रिमोट एरियामा रहेको गुरुङ गाउँमा पुगेर त्यहाँको बाबु नानीहरूलाई चाहिँ हामीले चाहिँ समेट्नु छ। छन् गुरुङ गाउँहरू। नेपालमा पनि स्टिल यस्ता गाउँहरू छन् जहाँ कि गुरुङहरूको गाउँ छन्, गुरुङहरूको वासस्थान छ, त्यहाँ गुरुङको कल्चर छैन, त्यहाँको ल्याङ्ग्वेज छैन, त्यहाँको केही पनि थाहा छैन उनीहरूलाई। मर्दा बर्दा राम्रो नराम्रो बिहा बरात यो जन्म संस्कार मृत्यु संस्कारको बारेमा केही थाहा नभएका धेरै गुरुङहरू छन्। त्यस्ता ठाउँमा पुगेर हामी शिक्षालाई मात्रै प्राथमिकता होइन, शिक्षाको साथसाथमा हाम्रो संस्कार र संस्कृतिलाई नै अगाडि बढाउँदै लानुपर्छ र संस्कार र संस्कृति पनि उहाँलाई जानकारी गराउनुपर्छ भन्ने हाम्रो मान्यता हो। र यस अर्थमा चाहिँ तमु प्ये ल्हु सङ्घले पनि आफ्नो तर्फबाट चाहिँ एकदम धेरै पहल गर्नुभएको छ। तमु हिलो सोमजीले पनि आफ्नो तरिकाले सामाजिक तरिकाले चाहिँ उहाँले आफ्नो विभिन्न जिल्लामा चाहिँ आफ्नो शाखाहरू विस्तार गर्दै जानुभएको छ। यसप्रति म दुवै संस्थाहरूलाई पनि एकदमै सम्झिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। र हामीले शैक्षिक क्षेत्रमा हामी के गर्न चाहेका छौँ भने सांस्कृतिक क्षेत्रमा, संस्कारको क्षेत्रमा धेरै कुराहरू छ गर्नुपर्ने पाटोहरू, हामी धेरै पाटोहरू छन्। यी पाटोहरू सबै गुरुङहरू मिलेर देश विदेशमा रहेका सबै गुरुङहरू मिलेर हाम्रो गुरुङ समुदायलाई अगाडि बढाउनुपर्छ, हाम्रो संस्कार र संस्कृतिलाई जोगाउनुपर्छ। हाम्रो भाषा भनेको मेन ठुलो कुरा हो। भाषा लोप भयो भने तपाईँ हाम्रो संस्कार र संस्कृति नै लोप हुन्छ। त्यसकारण भाषालाई अगाडि बढाउने कुरामा चाहिँ सबै जोडदारको साथ अगाडि बढ्नु होला। र विशेष अझै त्यो भाषाको मेन मेरुदण्ड भनेको के हो त भन्दा लिपि हो। अहिले हामी अलिकति केही लिपिमा अल्झिरहेको अवस्था छ। यो लिपिलाई पनि हामीले अब एउटा मूर्त रूप दिनुपर्ने आवश्यकता छ। र यस कार्यको लागि सबै तमुहरू एकजुट भएर एक ठाउँमा बसेर चाहिँ गहन छलफल गरेर त्यो कुरामा पनि अलिक टुङ्ग्याउनु न एउटा टुङ्गो लाउन सकियो भने तमु समुदायमा विशेष सार्थकता अगाडि सार्थकका साथ भोलिको दिनमा अगाडि बढ्न सक्छ भन्ने कुरामा मैले विश्वास लिएको छु। र हामीले हाम्रो संस्थाबाट के गर्न सकिन्छ, म एउटा संस्थाको अध्यक्षको हैसियतले मैले गर्न सक्ने कुराहरू म पूर्ण रूपमा यहाँहरू तमु समुदायको लागि चाहिँ शिक्षाको साथसाथमा अन्य संस्कार र संस्कृतिको क्षेत्रमा पनि हामीले जाने बुझेको कुराहरू हामीबाट हुने सहयोगहरू पूर्ण रूपमा म सहयोग गर्न सक्छु र गर्ने यहाँहरू बिच प्रतिबद्धता पनि म जाहेर गर्न चाहन्छु। हाम्रो लागि तमुहरूको सबै सङ्घ संस्था हाम्रो लागि त्यति नजिक, सबै त्यति इक्वल डिस्टेन्समा छ र इक्वल रेस्पेक्ट गर्छौँ हामीलाई र हामीलाई इक्वल स्पेस दिनुहुन्छ उहाँहरूले। हामी चाहिँ कुनै पनि संस्थाको भातृ सङ्गठन पनि होइन, हाम्रो लागि सबैको नजिक छ, सबैको सहकार्य चाहिँ हामीलाई आवश्यक छ। विशेष गरेर आज मैले यो तमु सांस्कृतिक प्रतिष्ठानको बारेमा धेरै कुराहरू राख्न चाहिनँ, किनभने हो यो डोनरहरूको नाम भनेर नै अध्यक्षमा विशेष हाम्रो यो छात्रवृत्ति वितरण कार्यक्रमलाई विशेष मूर्त रूपमा अगाडि बढाउनको लागि चाहिँ तमुदिङ युकेले चाहिँ एकदमै ठुलो पहल गर्नुभएको छ र अहिलेसम्म हाल पर्सनल रूपमा हेर्दाखेरि र संस्थागत रूपमा हेर्दा पनि सबैभन्दा धेरै तमुदिङ युकेबाट नै हामीलाई सहयोग प्राप्त भएको छ। यसको साथसाथमा हाम्रो गुरुङ समाज, तमु गुरुङ समाज कतारले पनि सहयोग गर्नुभएको छ, संस्थागत रूपमा उहाँबाट नै आएको छ, यता नेदरल्यान्डबाट आएको छ, लगायत अब हङकङबाट नै आएको छ, तमु हङकङ तमुको मण्डल लगायत सम्पूर्ण विभिन्न क्षेत्रबाट आएको छ होइन। यस सबैजनालाई संस्थागत रूपमा र व्यक्तिगत रूपमा जसरी भए पनि तमु सांस्कृतिक प्रतिष्ठानसँग आएर एट्याचमेन्ट भएको छ सबैको, यो चाहिँ एकदम खुसी लाग्दो कुरा हो। भोलिको दिनमा योभन्दा अझै बढी रूपमा र बढी सङ्ख्यामा चाहिँ यहाँहरूको हाम्रो बिच एट्याच हुनेछ भन्ने कुरा म यहाँसँग पुनः एकपटक विश्वास दिलाउन चाहन्छु। र यति भन्दै पुनः एकपटक सबैजना यहाँ उपस्थित सबैजनालाई धन्यवाद दिँदै र आजका डोनर, आजका हाम्रो डोनरको प्रतिनिधिज्यूहरू सबैजनालाई धन्यवाद दिँदै आजको यो छात्रवृत्ति वितरण, छात्रवृत्तिको यो रकम हस्तान्तरण कार्यक्रम पनि यहीँ समापन भएको जानकारी गराउँछु, घोषणा गर्दछु।